स्वागत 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 छ है सबलाई। आज चाहिँ मेलाको दिन, मेलाको सम्पूर्ण भिडियोहरू लिएर आउनेछौँ। ल चटपटे पनि बन्दैछ सलुम भाइले दामी आजको चटपटे। हामी चटपटे खानु चाहिँ अब मनिष भाइ, यता हाम्रो भाइ, यता सक्यो। ल यहाँ बबाल जाँदैछ है। ल अब मेलाको लागि लगभग रेडी भयो जानको लागि। हामी चाहिँ एकछिनमा जान्छौँ। केटाहरू चाहिँ पुरै रेडी भएर छ। रिजर्भ गाडी फेरि आज रेडी भइरहेछ। ल रिजर्भ गाडी मेला जानलाई रेडी भयो। यहाँ चाहिँ अब अगाडि चाहिँ ट्र्याक्टर देख्न सक्नुहुन्छ। अब योबाट टक्क सोल्टीहरू गइसक्नुभयो, सामान छ ट्र्याक्टरभरि नै। हामी चाहिँ एकछिनमा जाने हो। एकदम आज चाहिँ बबाल मेला हुन्छ जस्तो छ। ल है ल है ल है ल है। आज 2081 साल 10 महिना 2 गतेको दिन हो, जुन माघी मेला पर्व जुन चाहिँ तेह्रथुमको दागपा भन्ने ठाउँमा भइरहेको छ। त्यहाँ चाहिँ खेल सञ्चालन भइरहेको छ। आज खेलको रेस्ट डे रहेको छ। ल ल ल ल जाऊ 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 जाऊ। ल अब चाहिँ लगभग लागिसक्यो है केटाहरू। Bye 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 bye. यस्तो पनि छ है बाटो बिच बिचमा दुई ठाउँ चाहिँ छ यस्तो, अरू त सामान्य छ। यस्तो हो पहाडको बाटो, यति त राम्रो हो नि, धेरै राम्रो हो। सोल्टी ल ल ल। इलाम ए उयो होइन, के भन्छ यसलाई बिर्सेँ मैले। सिलाङ साक्पा डान्स हो? कुन डान्स छ? तिमी ढोल नाच्ने? ए ल जित्नुपर्छ है, ल फर्स्ट उठाउनु है, ल शुभकामना। त्यहाँ चाहिँ एकदम अब चाहिँ हामी तल झर्न आँटेछौँ। हाम्रो वडा अध्यक्ष सर स्वतन्त्र भयो। नमस्कार हजुर। चाहिँ अस्ति हाम्रो उद्घाटनमा आउनुभएको थियो।
कामै अहिले फेरि अनलाइनले
ल जाउँ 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 अब तल। यहाँबाट चाहिँ तल झर्नु सर्टकट बाटो है यहाँबाट। ल यहाँ चाहिँ अब सुरुमै चाहिँ झाँक्री रहेको रहेछ। झाँक्री यो चाहिँ माघी मेला दागपा तेह्रथुम। ल अब चाहिँ हामी यहाँ तल झरिसक्यौँ है। केटाहरू चाहिँ खाना खाँदैछ।
यो फेरि भ्लगमा आउँछ नि फेरि 400 मिलियन सब्सक्राइब भएको भ्लग।
भएछ मेलामा, मेला खोइ हेरौँ, खोइ मलाई देऊ त। नाइ नखाने,
त्यो लाइट मारा कस्तो हुन्छ?
लाइट बलेको छ।
जाउँ दाइ, हिँड्नु न।
आम्मा चटपटे भएर अब एकदम मिठो चटपटे पाइन्छ यहाँ। कस्तो छ चटपटे नानी हो? मिठो छ चटपटे हो? खाऊ त, नखाने। ल विभिन्न वेशभूषामा देख्न सकिन्छ। यहाँ जेरीमा झन् यस्तो भिड छ आम्मा, हेर त जेरीमा। यता चाहिँ पान पसलहरू, खतरा।
त्यो होइन होला हौ, तल्लो पालो।
आज चाहिँ कपडा पसल यहाँ ल्याएको छ तल।
कपडा किन्ने तँलाई?
नकिने हो, के किन्छ कपडाहरू? यसोलाई हेर अब यहाँ बसिसक्नु भएको छ पुरै, यहाँ ठाउँ जमाएर। ल यहाँ चाहिँ अब एक झलक। ए पर पनि रहेछ त धामी पर।
लिलम दाजुहरूले पनि प्र्याक्टिस गर्न थाल्यो त।
यहाँभित्र चाहिँ लङ्गुर पूर्जा छ जस्तो छ, फोटो नखिचौँ यसको चाहिँ।
हामीले चाहिँ गएको छैन। उनीहरूले चाहिँ
यताबाट लङ्गुर पूर्जा हेर्न जाउँ न, लङ्गुर पूर्जा हेर्न। तिर तिर तिर। आज भाइ फ्रेसमा छ जस्तो छ। ल झाँकी पनि प्रदर्शन हुने रहेछ आज यहाँ प्र्याक्टिस गरिराख्नु भएको छ। आहा कति राम्रो नाना लाएर ओ हेलो, ए किन लुकेको है?
खिच न, ए खिच न, खिच न।
ए तेरिका हो। ल तल ग्राउन्डबाटको दृश्य,
जापान आयो हेर्ने, जापान आउँछु।
इटरीको ह्यान्डसमहरू हो उहाँ चाहिँ। सबैले मास्क लाग्छ, धुलो धुवा लाग्छ भनेर।
प्रमुख अतिथिको रूपमा
मेयर, उपमेयर, अन्य अतिथिहरू आइसक्नु भएको छ। अब चाहिँ कार्यक्रम सुचारू हुने जानकारी गराउँदैछौँ। हाम्रो मेयर साहब
यसै गरेर यस हाम्रो माघे मेला खोलाउदरको अवसरमा सञ्चालन भइरहेको बृहत सांस्कृतिक कार्यक्रम तथा अन्तर्क्रिया कार्यक्रममा लालीगुराँस नगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष श्री महेन्द्र सिद्धज्यूलाई विशेष अतिथिको रूपमा अतिथि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। साथै लालीगुराँस नगरपालिकाका पत्रकार, लालीगुराँस नगरपालिका वार्ड नम्बर 5 का स्थानीय पत्रकार द्रोण बस्नेतज्यूलाई पनि
माघिनी मेलामा उहाँहरू चाहिँ अहिले आराम गरिराख्नु भएको छ। आज गेम छैन, गेम
नगरपालिका 5 का पार्टी प्रतिनिधि लिलम बहादुर थापाज्यूलाई।
के छ, रमाइलो छ? तपाईँ त अघि धामी नाच्नु हुँदैछ त, अलि पछाडि जानु न। हो ल त, ल होती बसेर ल।
ओहो
फौजी जीवन, फौजी जीवन
फौजी जीवन।
ओहो,
सजिलो छ भाइ,
माघी मेला दागपा तेह्रथुम।
लिएर हिँड्छु भाइ।
धन्यवाद ल।
अतिथि आसन ग्रहण गर्नुहुन
ल ल
अनुरोध गर्दछु। हाम्रो
मेरो सूर्य थापा।
सूर्य थापा। कति वर्ष पुग्नुभयो?
हजुर,
कति वर्ष पुग्नुभयो?
कलाकार भाइ बहिनीहरू, दर्शक
85 वर्ष, 85 वर्ष पुगेँ।
85। ओहो,
हाम्रो ग्राउन्डमै उपस्थित
म चाहिँ यो रमाइलो गाना गीतमा चाहिँ मलाई रमाइलो लाग्छ,
तपाईँहरूले
हजुर।
किनभने 80 80 85 वर्ष।
हल्का चिसो बियर पनि खानुभयो जस्तो छ, चिसो पानी खानुभयो जस्तो छ तपाईँले।
त्यसैले
म
हामी बिचको क्रिया अन्तर्क्रियालाई समावेश गर्नेछन्।
नेपाली सेनाको भोपो सुनेको म।
मेयर साहबसँग
हो
प्रभाव रहनेछ।
अब नेपाल प्रहरी मेरो काखमा मेरो दाजुभाइहरू,
आफ्नो कुरा राख्न सक्नुहुनेछ,
नेपाल प्रहरी मेरो काखमा दाजुभाइहरू हुन्।
दिन सक्नुहुनेछ भन्ने प्रावधानका हिसाबले यहाँहरू सबैमा म
त्यसो हुँदाखेरि म नेपाल प्रहरीले मलाई आँखामा तुरुतुरु आउँछ।
हो,
अहिले पनि मलाई यहाँ नेपाल प्रहरीका केटाहरू देखेँ भने मलाई आँसु आउँछ।
अघि नाच्नु भयो हो?
ए बाउ भन्छन् कि भन्दैन, मलाई माया लाग्छ। तर उनीहरूले बिर्सिन्छन्, उनीहरू बिर्सिन्छन्, सम्झना हुँदैन। सम्झना के हुन्छ भने बाबु, नक्कलीको नक्कलको लागि यसो छ।
ल ठिक छ, ल ल, जय जय नेपाल।
हेर्नुहोस् बाबु, गुड।
ल,
मेलामा उपस्थित हुनुभएका आमा स्टेजमा रहेको ब्यानरलाई पढेर कार्यक्रमलाई अगाडि बढाइदिनु हुन म लालीगुराँस नगरपालिकाका मेयर अर्जुन बाबु माबुवा तब यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्न चाहन्छु।
अलि भरे काका, अब यहाँ पेला भएको छैन।
अब यो विकासको लागि भनेको मेयर साहेब, उपमेयर साहेब पनि हाम्रो बारम्बार हाम्रो तार सल्लाह पनि हुँदैछ। हाम्रो कुनै विकासको तर पनि अब अनुगमन भर्खर मात्रै गरिसकेको छौँ र यो विकासको हेतु चाहिँ मलाई ठिकै लागेको छ। अर्को जनजाति आदिवासी तर्फबाट म के भन्न चाहन्छु भने।
एउटा मेयर, उपमेयर, मेयरज्यू भनेको एउटा हजुरको एउटा पाराङ लिम्बूको एउटा अनुरोध छ।
यहाँ चाहिँ जनतासँग अन्तर्क्रिया कार्यक्रम छ आज चाहिँ।
जमुने जाने बाटो एउटा देखि तल रानीगञ्ज रिठोटे रानीगञ्ज जोड्ने रोड चाहिँ अलिक असम्भव देखेको छ। त्यसको लागि अब एउटा प्रस्ताव राखेको छु। त्यो भनेको त्यति जिज्ञासा। धन्यवाद। यतिमा दुई चार।
वडा नम्बर 5 को सचिव पदमा बसेर काम गरिरहेको छु र मेरो प्रश्न उपमेयरज्यूलाई छ। म के सोध्न चाहन्छु भने उहाँलाई जति पनि कार्यक्रमहरू आउँछन् महिलाहरूको तर्फमा कुनै पनि कार्यक्रमहरू आउँदैनन्, आए तापनि केही मात्रामा मात्रै आउँछन् र जुन कार्यक्रममा आउनुपर्ने हो, जुन प्रकारले आउनुपर्ने हो त्यो प्रकारले आउँदैनन्। यसको कारण के हो? हस् त, धन्यवाद।
मेरो नाम कमल लिम्बू हो। म लालीगुराँस नगरपालिका 5 हाम्रो एउटा खानेपानीमा अस्ति बर्सातले गर्दाखेरि अलिकति हाम्रो समस्या परेको छ। त्यसमा तार खानेपानीमा केही हामीलाई चाहिँ 2 लाख जतिको समथिङ हामीले ट्याङ्की र त्यसले अलिक समस्या भएको भन्दाखेरि त्यतिसम्मको लागि नगर प्रमुख, उपप्रमुख, सम्पूर्ण राजनीतिक दलहरूले केही छलफलको लागि गर्ने दिनुहुन्छ कि भन्ने मेरो जिज्ञासा प्रस्ताव राखेको छु।
को विकास सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार सेवारो। अब विकासको गति एकैचोटि छलाङ मारेर जाने त होइन, क्रमिक रूपमा विकास त भइरहेको छ। अहिले समसामयिक विषयमा भन्नुपर्दा जस्तो शिक्षाको क्षेत्रमा एउटा +2 स्थापना भएको छ, यसलाई अझ दियो र यसमा पर्याप्त मात्रामा शिक्षकको व्यवस्था गर्न सके 12 कक्षासम्म चाहिँ पढ्नलाई सजिलो हुन्थ्यो। यसलाई अलिकति अझै थप गर्न पाए हुन्थ्यो। अर्को कुरो जुन एउटा यो सिरिङ्गे चौताराको सिँचाइ कुलो थियो, यो कुलो अब यो विकाससँगै विनाश पनि हुँदो रहेछ। सडक बन्यो सिरिङ्गेको सडक, कुलोको चाहिँ अवस्था चाहिँ क्षतिग्रस्त भयो। अब यसलाई पनि पालिकाले अनुगमन गरेर, वार्ड सरकारले अनुगमन गरेर यसको आवश्यक बजेटको व्यवस्था गरेर अब पछि सिँचाइलाई बाधा नपुग्ने गरी यसको व्यवस्था मिलाउनु हुनेछ भन्ने एउटा आशा छ।
हामीले गाडी बर्खामै कुदाउनु 1100-1200 जस्तो ढुङ्गाहरू सोलिङ गर्नुपर्ने देखिन्छ। हिजो अस्ति पनि मेयर साहबले हामीहरूलाई चाहिँ गरेको थियो।
अहिले चाहिँ मेयर साहबले चाहिँ जनताको उत्तर दिइराख्नु भएको छ।
अब अहिले यो उता चप्परी चोकदेखि त्यो बारेगौँला हुँदै डिमहौँले बारेगौँला हुँदै र यता छाइने चोक हुँदै तल हाम्रो सेवा हुँदै दिल्ली बोटेसम्म अहिले त्यहाँ सोलिङ हुन्छ।
अलिकति साउन्ड सिस्टम चाहिँ सानो भएको कारणले केही अलिकति सुनिन कम भएको छ।
करिब करिब दागपामा अब ठुल्ठुला मुख्य मुख्य सडकहरू चाहिँ सोलिङ हुने कार्य चाहिँ करिब करिब सम्पन्न हुँदैछ र भित्र कुना काप्चामा बाटोहरू बिग्रेको सोरिएको कुरामा।
र जनतासँगको मेयर साहबसँगको अन्तर्क्रिया पछाडि अब चाहिँ पहिलो हाम्रो सांस्कृतिक कार्यक्रम सुरु भएको छ।
अहिले प्रदर्शन भइरहेको केलाङ प्रतियोगिता ढोलनाच केलाङ समूहबाट प्रदर्शन भइरहेको छ भने उक्त प्रदर्शनीका पश्चात पुनः केलाङ प्रतियोगिता नै रहनेछ।
अब अहिलेको धान नाच पछाडि चाहिँ अब धामी झाँक्री नाच प्रस्तुत भइरहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ माघिनी मेला जुन खोला बजारमा अहिले भइरहेको छ, जुन चाहिँ यो वर्षेनी हुने गरेको रहेछ। र यसपालि चाहिँ सौभाग्य, मेरो पनि एउटा सौभाग्य जुर्यो, यहाँ एउटा अफिसरको रूपमा प्रस्तुत हुन पाउनु एउटा मेरो यो भाग्यको खेल पनि रहेछ। यति राम्रो संस्कृति, हाम्रो परम्परा देख्न पाउँदा म पनि एकदमै असाध्यै खुसी भएको छु। र अहिले देख्न सकिन्छ, तपाईँहरूले देख्न सकिराख्नु भएछ यो वर्षेनी भइरहेको छ। यो चाहिँ अहिले दागपा भन्ने ठाउँमा रहेको छ, जुन एकदम उल्लेख्य रूपमा मान्छेहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरू। माथि डाँडा काँडामा राख्नु भएको छ, त्यहाँ पछाडि पनि राख्नु भएको छ।
अहिले प्रदर्शनी भइरहेको धामी झाँक्री नाच अन्तर्गत सोलुबोटे धामी झाँक्री समूह लालीगुराँस नगरपालिका वार्ड नम्बर 5 रहेको छ।
माघिनी मेला 2080 2081 सालको जुन आज माघ महिना 2 गते भइरहेको छ।
माघी मेला 2081 साल जुन चाहिँ अहिले तेह्रथुमको दागप्पामा भइरहेको छ र आज चाहिँ मेलाको लागेको आज कति हिजोदेखि चाहिँ भव्य रूपमा सुरु भएको र अहिले खुल्ला फुटबल महिला र पुरुषको पनि भइरहेको छ। र आज चाहिँ विश्रामको दिन, जुन आजको चाहिँ एकदमै भव्य समारोह भइरहेको छ, जुन अघि नै धान नाच भयो र अहिले चाहिँ धामी झाँक्री नाच भइरहेको छ। यस पछाडि पनि अरू केही नृत्य रहनेछ भन्ने जानकारी पाएको छु मैले। दागप्पाको हाम्रो स्वतन्त्र वडाध्यक्ष हुनुहुँदो रहेछ, उहाँ नै हो। उहाँ देख्न सक्नुहुन्छ बिचमा हुनुहुन्छ उहाँ चाहिँ।
रहेको थियो भने सिंहथापा धामी झाँक्री नाच पनि सोही सम्बद्ध रहेर प्रदर्शन रहेको म जानकारी गराउँदछु।
धामी झाँक्रीको अबको पालो सकिएको छ,
यस प्रतियोगिता पश्चात पुनः सङ्घेनी नाच प्रतियोगितालाई
उहाँहरू बिदाई भइसक्नु भएको छ।
सङ्घेनी नाच।
अब सङ्गिनी नाचको पालो आएको रहेछ। ल, सङ्गिनी नाचको पालो आएको रहेछ अहिले चाहिँ। अब सङ्गिनी नाच,
पालिका
यो चाहिँ सङ्गिनी नाच हो।
हामी सबको शरण शिव, हामी सबको शरण। आँगनी माथिका तुलसी मुठा, आँगनी माथिका तुलसी मुठा, तिनै हुन् ठुला बामै शिव, तिनै हुन् ठुला।
बाजेलाई नि आउँछ क्या हो? आउँछ होला नि बाजे?
वृद्धका भएका माता पिता, वृद्धकाल भएका माता लुलाई जाउँ तीर्थ दादा,
बाजे आउँछ?
सङ्घीय नाच प्रतियोगितातर्फ पहिलो प्रतियोगी समूह शिवालय भजन।
यो ग्रुपको सङ्गिनी नृत्य पनि अब समाप्त भएको छ। अब अर्को सङ्गिनी ग्रुप हाम्रो थापा बाजे चाहिँ फेरि सैनिक अरे पहिलेको खतरा, अझै त्यत्रो उमेरमा कस्तो तागत आमा तेरेका। लहर त लहर त बाबै बाबै अझै तगडा है तेरिका। हो र
वर्षे केलाङ समूह
यहाँ चाहिँ बाजेले एक्लै मेला हल्लाइदिँदैछ आज, एक्लै मेला हल्लाइदिनु भयो त तेरिका। नाच ल ल हो ल है ल है ल है ल है ल है ल है।
धाइमा धाइनी माघ मेला
अर्को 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 सङ्गिनी नृत्य आयो। यो चाहिँ शिव पार्वती खै के।
धाइमा धाइनी माघ मेला यो समाजैमा झुक्यो है दर्शक, स्वागत छ स्वागत छ। पहिलो र स्वागत नि देवी देउतालाई, पहिलीको स्वागत नि देवी देउतालाई, दोस्रो र स्वागत अध्यक्षज्यूलाई, ए स्वागत छ स्वागत छ। तेस्रो र स्वागत नि अतिथिज्यूलाई, तेस्रो र स्वागत नि अतिथिज्यूलाई, दर्शकलाई स्वागत छ।
हामी नेपाली त्यसै चार जात 36 वर्ण भनेको होइन, एउटा साझा फुलबारी भनिएको होइन। देख्न सक्नुहुन्छ सम्पूर्ण विभिन्न जात जातिका मानिसहरू धान नाचिराख्नु भएको छ। ब्राह्मण, छेत्री, मङ्गोल सबै देखिराख्नु भएको छ। धान नाच गरिराख्नु भएको छ। एकदमै माहौल जाडो भए तापनि धान नाचिराख्नु भएको छ। पर सङ्गिनी नाच भइरहेको छ।
दिल्ली लिम्बू मेरो स्वयंसेवकलाई दिल्ली लिम्बूलाई म चाँडोभन्दा चाँडो आफ्नो स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। नयन लिम्बू।
यहाँ नृत्यमा भाग लिनेलाई पनि नगद पुरस्कार गरिरहेको छ।
लिस्नाइको भोग
सोल्टी के नगद पुरस्कार पनि हो? कति?
प्रत्येकलाई सहभागी गर्दै 3000 पायो। ओहो ल राम्रो।
भोग त हुँदैन भाउजू। को खेल्छ सिकार लक्ष्मण देवर को खेल्छ सिकार।
दिन चाहन्छु। हामीसँग समयको अभावका बावजुद म पुनः अब पालन प्रतियोगितालाई समावेश गर्न चाहन्छु। पालन प्रतियोगी आदरणीय दिदी आमा दिदीबहिनीहरू, यसैसाथ म केलाङ प्रतियोगितातर्फको पुरस्कार ग्रहण गर्न आउन म बर्खे अनुरोध गर्न चाहन्छु।
पालमको पालो आएको छ।
स्टेजमा आएर आफ्नो
यसरी प्रमाणपत्र पनि दिने रहेछ। एकदम यो चाहिँ साह्रै सराहनीय कार्य लाग्यो, उत्कृष्ट ढङ्गले।
प्रस्तुतिलाई देखाउनु हुन अनुरोध गर्दछु। पुरस्कार वितरण कार्यक्रम पनि भइरहेको हुँदा
धामी झाँक्री समूहलाई चाहिँ
प्रतियोगी मित्रहरूलाई म हाम्रो कार्यक्रममा सहभागी भइदिनु अनुरोध।
ल पालन सुरु है हजुरहरू। ल पालन सुरु भयो यहाँ चाहिँ अब भइरहेको छ, गर्नुहोस् न। हान्ने भएर सुरु भइरहेको छ। ल तर्खर हुँदैछ। ल स्टार्ट हो, स्टार्ट हो, यो स्टार्ट हो। ल स्टार्ट गरौँ न त। ल छेलो हान्ने चाहिँ ल छेलो हान्ने स्टार्ट भइरहेको छ। यसलाई चाहिँ मैले धेरै कैद गर्न सक्दिनँ होला सायद। ल छेलो हान्ने प्रतियोगिता पनि छ यहाँ। आजको अथवा 2081 9 महिना 10 महिना 2 गतेको माघी मेला अर्थात् खोला बजारमा भएको खुल्ला महिला पुरुष फुटबल प्रतियोगिता तथा सांस्कृतिक कार्यक्रमको सम्पूर्ण आजको सांस्कृतिक कार्यक्रम साथै विभिन्न कार्यक्रमहरू पनि मैले ल्याएको छु। धेरै जसो चाहिँ ल्याउन सकिनँ किनभने म पनि अलि माथि टाढा पुग्नु परेको कारणले गर्दाखेरि चाहिँ मैले लागेँ घरतिर। सम्पूर्णलाई चाहिँ भ्लग हेरिदिनु भएकोमा धन्यवाद।